हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको आफ्नै सुकिता भ्लग्स। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू भिडियो सुरु गर्दैछु है। भिडियो चाहिँ अहिले अब 8:30 भइसकेको छ साथीहरू, तर दिन चाहिँ खुलिएको छैन, अब घाम टन्टन लाग्नुपर्ने नि त छैन। अनि मेरो अवस्था यहाँ हेर्नु है, यस्तो अब यो टोपी लाउँदा चाहिँ अब यहाँ घाँटीमा चाहिँ नछेल्ने भएर म चाहिँ अनि यस्तो गरेको नि, घाँटीमा पनि तातो हुन्छ नि त, चिसोको सेभिङ गरेको अनि त्यस्तो छ नि। जानु मैले टोपी खोजेर आउनु अनि म त खाजा दिन्छु। अहिले आए मेरो देवर नि आज अहिले आएर खाजा छैन भन्दैछ। लु पहिला जानु टोपी खोजेर ल्याउनु, जाडो छ। टोपी खोजेर ल्याउनु, म पानी तताएर दिन्छु, पानी तताएर अनि मकै भुटेको दिन्छु। अनि त्यही हो। अब आज चाहिँ मेरो चाहिँ नानीहरूको स्कुल छुट्टी छ, अनि बिहानै 6 बजी ट्युसन गएको छ चिसोमा। अनि त्यही भएर अब चाहिँ म खाना फटाफट पकाउनु पर्ने हुन्छ। 9 बजी छुट्टी हुन्छ, 9 बजी आउँछ नि त नानीहरू। अनि पहिला जानु है टोपी खोजेर आउनु, अनि म पानी यहाँ तताउँछु अनि दिन्छु। अनि त्यही हो, आज चाहिँ स्कुलको डिपोट स्कुलको चाहिँ एकाउन्टको सर चाहिँ बित्नु भएको छ अरे, खस्नु भएको छ अरे हार्ट एट्याक भएर भनेर यहाँ म्यासेज सूचना आइरहेको छ। तर अनि त्यही भएर नि स्कुल छुट्टी हो आज, अनि त्यही भएर मेरो छोराछोरी बिहानै गएको छ साथीहरू। म चाहिँ नि आजको के कस्तो हुन्छ भिडियो चाहिँ म हजुरहरू माझमा ल्याउने कोसिस गर्दै आज चाहिँ म फटाफट मेरो खाना पकाउनेतिर लाग्छु, हजुरहरू हेर्दै गर्नुहोला है। अब हामी चाहिँ सुन्तला खानु आँटेको है साथीहरू। दिनभरि अब घाम पनि अलिअलि लाग्यो, अनि के भन्छ, अनि अब त्यही भएर अनि भएको अब बिग्री जान्छ, अनि त्यही भएर सानो थाली गएको। आमै मान्छे सानो भएर होला, सानै मेरो छोरी लिएर आउँदैछ है।
तोकिदिन्छु नि त तपाईँलाई पनि।
यहीँ राख्न नि बोक्रा तान्नु नि ल
तोक्ने बानी छ कि तोकिदिन्छु है आज। न म यही खान्छु। सानो छ नि त यो।
मान्छे सानो भएर सानो
मामा चाहिँ जान्दैन जिस्काउन मलाई।
माथि छतमा चढेर खाम भनेको अनि नसक्नु। यिनीहरूको सर बी डिपोट स्कुलको होइन सर, हार्ट एट्याक भयो अरे। मान्छेको जिन्दगी के हो, अहिले छ भरे छैन हौ जिन्दगी पनि।
बाँच्नु त यो।
वान बाइट वान सुन्तला हानिदिउँ।
ए मामु, मेरो साथीले त त्यस्तै गरेको थियो।
कस्तो
वान
एकै गाममा सबै खाइदिन्छु म।
नगर है लु।
त्यस्तो त अन्त नि नगरे पानीमा त्यो मुखभरि हुन्छ घिन लाग्दो फोहोरी
मेरो साथीको पनि यस्तै भएको थियो।
फोहोर।
खाइदियो है एक बाटै।
अर्को होइन, अब फेरि गाडीले सुन्तला ल्यायो भने चाहिँ सुन्तला मुकबाङ गर्नुपर्छ हामी पनि। यो चाहिँ अब गफबाङ मात्रै हो कि सुन्तलाको मुकबाङ गर्नै पर्छ। यी साथीहरू खाएर बोक्रा मात्रै बनायौँ है खाइसकेर। यी साथीहरू हेर्नु है हाम्रो कोठाको हालत चाहिँ, म त देखेरै
ढले ढले ढले।
कति मैले मजाले च्याटक्कै सफा गरेको र पुछपाछ गरेको थिएँ, कहिले कहिले यस्तो यस्तो गर्नु भ्याएको ठट्टेरिका।
के हो यो चाहिँ?
म त त्यो चाहिँ उको खोल्ने अनि गाडीको खोल ल्याएर अनि त्यो बेड कभर ल्याएर अनि अब यता यता देखा त, यता कुन पो यहाँको चाबी पनि
म चप्पल
चप्पल ल्याउनु पर्दैन हौ, यहाँबाट जानु पर्छ।
यहाँ चाहिँ
सक्स
चाबी लगाउनु भनेको यो माइला काका यतादेखि निस्केर। अनि
यहाँबाट चाहिँ कहाँबाट निक्लिन्छ?
यहाँ इस्कुसको हालत त के भन्नु हो, म त यो इस्कुस देखेर चाहिँ सबै म त नहुने रहेछ कि सेपमा त इस्कुस यो अस्ति काँटा लगाइदिएको उता गएछ। मेरो इस्कुसको हालत हेर्नु है साथीहरू, यस्तो छ सबै। यो फुल फेरि जति नै उ गरे पनि पलाइहाल्ने रहेछ है। यो फुल चाहिँ नि फुल पनि होइन के हो यो, यस्तो जति गरे नि पलाइहाल्ने रहेछ यो। अनि इस्कुसको मुजा त के खाने, यसलाई थाप्रा चाहिँ राम्रो दिनुपर्ने रहेछ खै, तर छैन, केही नै छैन नि। यस्तो इस्कुसलाई के गर्ने? परबास छ कि छैन नि?
होइन।
चाबी छ होइन तसँग?
अह।
त्यो खोलेर पर बास छ भने ले त, बास छ भने थाप्रा पनि अलिक लगाइराख्नु, पर कुनामा छ है। अनि म चाहिँ अब यो सफा गर्छु है साथीहरू। आमामामा, यो गाडीको पत्तीहरू पनि यहीँ चाहिँ लिएर किन राखेको हो बाबाले, के गरेको हो यो? कहिले कहिले फेरि गर्नु पनि भ्याइराखेको हो यस्तोहरू पनि थाहा नै नपाई। म त नि सफा गरेको त कति नै भएको छैन, हिजो अस्ति भर्खर सफा गरेको एक हप्ता नै भएको छैन नि। कहिले कहिले लिएर फेरि यस्तोहरू लथालिङ्गे बनाइराखेको साथीहरू। गाह्रो छ हौ गाह्रो। यहाँ यो चाहिँ कुचो, यो चाहिँ पोहोरकै कुचो हो, यो पनि बनाउनु पर्ने, बनाएको छैन। म चाहिँ अनि यहाँ यतातिर सरसफाइ गर्नुतिर लागेँ है। कोठाको हालत यस्तो बनाइदिन्छ त नि के गर्ने र। यो अब हामीलाई नि बेसी भयो नि, त्यही भएर म चाहिँ सफा गरेर राखिराखेको थिएँ त। अनि के हौ दिक्क छ गए, घर देखेर म त अनि विरक्त लाग्छ कि यस्तो पनि हुन्छ घर।
हेलो।
हेलो सामु, यहाँ बाबाको काम हेर है, यस्तो छ र यो कोठा यस्तो थियो र भनेको।
ए
अनि बास त्यो एउटा ल्याएको अरू थिएन
अँ, एउटा थियो अर्को, तर त्यो अलिक त्यो थियो,
ठुलो
के थियो?
ठुलो थियो।
आइज म
अनि ठुलो चिरेर त्यहाँ लाउनु पर्छ नि त। अनि
आइज, म पनि ल्याउँछु।
पानी आएकै छैन चाहिँ।
पानी आएको छैन?
अँ।
पानी पनि अब आज बिहान आउँदै थियो नि, म भ्याइनँ अब। अनि के हो, गाह्रो रहेछ कुन के हो। अनि यो अब ऊहरू चाहिँ कहाँ राख्नुपर्ने ठाउँमा चाहिँ राख्नु नि लगेर, किन यस्तो गरेको हो? अब बेच्ने बेला भयो यो, अब 50 रुपियाँ केजी लिन्छ। सान्चु त चाहिँ के गर्दैछस्?
म हेर्दैछु आफ्नै घरको बारी।
यहाँ आइज न। क्यामेराम्यान भएर कतिखेर क्यामेरा अफ गर्नुपर्ने कतिखेर अन। मेरो क्यामेराम्यानको काम छैन है साथीहरू, क्यामेराम्यानको काम छैन।
अफ गर्नु।
यो सबै यो गाडी पुछ्ने भन्दै लेफ्ट ओभर फोत्रीहरू लिएर राखेर बाबाले नि मैले सफा अस्ति मिलाएर राखिदिइराखेको थिएँ त, फेरि कहिले चाहिँ छराउनु पनि भ्याएको थिएँ
यहाँ चाहिँ म पनि गरेको। हेलो। अस्ति पाताङ भएको थियो कि त्यही भएर।
ए त एकैछिन आउँछ नि त्यो त सफाइ त,
हो र।
धेरैजना हुँदा पनि।
धेरैजनामा त एकैछिन त हुन्छ त नि।
म पनि छु होइन मम्मी?
हो, सानो पनि छ ए।
अस्ति हामीले यहाँ पत्ताको फोटो गर्थ्यौँ होइन, एक त्यो पुरा लगाएर एकचोटि
अब यो सफा गरेर भाँडामा पो लगाइदिनु पर्छ होला हौ।
हो त्यसरी।
काहीँ यता हामीले कता पड्काएको कोठामा।
यिनीहरू पनि यता कुनामा ले त,
के
एकछिन यहाँ पहिला कुना सफा गर।
अनि हिटर पनि रहेछ त,
हिटर त्यो बाबालाई अङ्कलले गिफ्ट दिनुभएको रे, अङ्कल विदेश जानुभयो अरे नि त,
हिजो दिनुभएको रे।
अस्ति नै ल्याएको।
अनि खै चलाऊँ न त।
अन्त यति जाडोमा हामी चाहिँ के होइन बरफ बनेर मर्नु कि क्या हो
चाहिँ केमा लाउँछ हौ मान्छेले?
डस्टबिनमा।
डस्टबिन त कभर गरिदिँदैछु मैले।
अन्त कभर गरिस् भने लगा न त अनि फोहोर चाहिँ। हामी चाहिँ तल सफा गरेर पनि आइसक्यो कि साथीहरू। अब यो कुखुराहरूलाई पानी तताएर दिनुपर्ने थियो, तताएको पनि छैन। तताएर कुखुराहरूलाई पानी दिने अनि माथि अब फेरि म चाहिँ माथि जानुपर्ने हुन्छ सरासर। मेरो काम चाहिँ है साथीहरू, माथि छतमा पानी लाउनु पर्ने छ। साथीहरू म चाहिँ हिँडेको अब के भन्छ कामसाम घरको सकेर अब चाहिँ कुखुरालाई चारो ठुलोहरूको लागि सानोहरूको लागि चाहिँ अस्ति ल्याएको, ठुलोहरूको लागि छैन साथीहरू, अलिकति 1 केजी जति ल्याइराख्नु, तिनीहरूलाई त भातले नै हुन्छ। रहरी चाहिँ अहिलेसम्म नि बोट चाहिँ राम्रो छ, तर यो साल रहरी फलेन साथीहरू। रहरीको दाल चाहिँ यस्तो छ है, यस्तो छ। अनि म चाहिँ अब जाँदैछु साथीहरू किन्नलाई चारो भनेर। अनि यस्तो छ, यता चाहिँ रहरी, यता पनि रहरी, एउटा एउटा रहेछ। यहाँ चाहिँ फलेको रहेछ अलिअलि, यस्तरी छ है, अलिअलि फलेको रहेछ कोसा, यसरी लागेको रहेछ, थोरै थोरै भए पनि लागेको रहेछ रहरी दालको। अनि अब यता गर उता गर त्यस्तै छ। मधुरो न मधुरो घाम तलतिर त हुस्सु लागेको जस्तो छ अझै पनि। यहाँ चाहिँ अब अहिले चाहिँ हटेर थोरै थोरै लागेको छ। अनि यहाँ पनि रहरी दाल नै छ यसरी, एकदम रहरी दाल नै रहरी दाल। यहाँ चाहिँ काटेको रहेछ माथि माथि, अनि एउटा एउटा कोसा रहेछ, फलेको चाहिँ काटेको रहेछ, यो नफलेको होला यसरी राखेको। अनि छैन, फलेन यो साल, खै पानीले सबै अस्तिको पानीले कुटेर केही भएन। अनि यो चाहिँ पशुपति नगर जाने गाडी, रानी सेवा पशुपति नगर जाने गाडी दोकानतिर लागेको साथीहरू। त्यही नै हो, अब घरमै दिन बित्छ अनि के गर्ने है अहिले त। अनि त्यही भएर म चाहिँ अब अलिअलि भिडियोहरू पनि जोडजाड पार्दै अब दोकान गएको यसो त्यसो गर्दै अनि भिडियो चाहिँ बनाएको है साथीहरू। यस्तो छ हालत। अब यो ज्याकेट त जतिखेर पनि नछोड्ने अवस्थाले छोएको छ नि त अहिले त यहाँ, त्यस्तो छ जाडोले गर्दा। साथीहरू म चाहिँ आइपुगेँ है दोकानदेखि घर पनि, चारो पनि पाइनँ साथीहरू, कुखुराको चारो। दोकानै बन्द छ, पर त थियो होला, म तल गएँ नि त आज, अनि पर थियो होला, पर गइनँ साथीहरू, पाइनँ। अनि म चाहिँ फर्केर आएँ। भातहरू तिनीहरूलाई त भातहरू नै हुन्छ, तर के भन्छ अरे यो बेला बेलामा चाहिँ त्यो दिनुपर्छ भनेर चाहिँ गरेको, तर अनि अब पाएन। अनि त्यही भएर म चाहिँ आएँ साथीहरू। अनि मैले चाहिँ अब भुजा र दुध मात्रै किनेर ल्याएँ। अनि अब मेरो भिडियो पनि यहीँ बाई बाई गर्नुपर्ने हुन्छ अब। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोमा चाहिँ बिदा माग्न चाहन्छु। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु। हस् त, बाई बाई एभ्रिवान।